नमस्ते, म भरत दाहाल। मैले आज यो जेनजी आन्दोलन भनेर जुन भदौ 23 गतेदेखि सुरु भयो, यो कसरी एउटा हास्यास्पद प्रहसनको रूपमा पतन भएर गयो भन्ने बारेमा अलिकति केही चर्चा गर्न खोजिरहेको छु। 23 गते जेनजीको नाममा जुन युवाहरूले आह्वान गरे तिनको भावना पवित्र थियो, देशमा केही होस् भन्ने तिनीहरूले चाहेका थिए, अथवा चाहिँ देशको जो दुर्दशा र आफ्नो जिन्दगी थियो त्यसमा सुधार चाहेका थिए, त्यसमा कुनै पनि विवाद र शङ्का छैन र हुनु पनि हुँदैन। तर भावना र आकांक्षा सर्वोपरि हुँदैनन्। कसैका इच्छाले, आकांक्षाले अथवा मनमा लागेका कुराहरूले परिस्थितिलाई बदल्न सक्दैनन् वा ती मात्रै निर्णायक हुँदैनन्। तिनको निम्ति एउटा अगाडि बढ्ने दृष्टिकोण चाहिन्छ। कुनै पनि चिजलाई हेर्ने र बुझ्ने मान्छेको एउटा आँखा चाहिन्छ र एउटा दिशा पनि चाहिन्छ, कता अगाडि जाने र त्यसको एउटा गन्तव्य पनि प्रष्ट हुनुपर्छ, पुग्ने कहाँ। यो सबै चिजको त्यहाँ अभाव त थियो नै, तर पनि त्यो एउटा महान भावना भन्नुपर्छ, एउटा पवित्र भावना भन्नुपर्छ। धेरै युवाहरूले एउटा उत्तेजनामा आएर आफ्नो बलिदान गरे, रगत बनाए। राज्य जुन एउटा साह्रै डरलाग्दो अपराधी कलपुर्जाका रूपमा परिणत भइसकेको छ, त्यसले कत्लेआम मचायो। त्यसपछि 75 भन्दा बढी नेपालीहरूको मृत्यु भयो। नतिजा हामीले देखिरहेका छौँ। एउटा ठुलो प्रहसन र अझ एउटा ठुलो हाट बजार, प्रहसनपछि हाट बजार सुरु भएको छ नेपालमा र कुहिएका मालहरू बेच्न सुरु गरिएको छ त्यो हाट बजारमा जेनजीको नाममा। अब यो सबै घटनाक्रमहरू के कारणले यस्तो अवस्थामा पुगे, यस्तो परिणाम निस्क्यो, यसप्रति सबै नेपालीहरू अत्यन्तै गम्भीर हुन एकदमै जरुरी छ। किन भन्छ भने यस्तो चिज दोहोरिन थालेको धेरै भयो नेपालमा। अहिले जेनजीको नाममा, योभन्दा अगाडि पनि यस्ता धेरै नाममा यस्ता प्रहसन भएका छन् र प्रहसनपछि साम्राज्यवादले आफ्ना सडे गलेका मालहरू बेच्न र आफ्नो दलाल कित्तालाई ध्रुवीकरण गर्नको निम्ति यस्ता खेल धेरै खेलेको छ, हामीले भोगेका छौँ। तर त्यसबाट हामीले पाठ सिक्न सकेनौँ। एउटा विडम्बनाको कुरो नेपालीहरूको, नेपालीले कहिले पनि पाठ सिक्न कोसिस गरेन। घटनाहरू घट्छन्, उस्तै परिणाममा गएर टुङ्गिन्छन्, तर यस्तो किन भइरहेको छ भन्ने सोचमा नेपालीहरू जान नसक्नुको नतिजा आज पनि हामीले भोगिरहेका छौँ। म अलिकति आएका समाचार, अब यो जेनजी भन्ने जुन चिज भट्काए, पर्दा पछाडि बसेर जुन चिज जुन भावना भट्काए र अहिले नतिजा के देखिरहेका छौँ हामी, म योसँग सम्बन्धित केही सरसर्ती समाचार मात्रै पहिले यहाँहरूलाई वाचन गर्छु। नेपाल खबरको 3 कार्तिकको समाचार सुन्नुहोस्। सात दलका नेताहरूसँग निर्वाचन तयारीबारे छलफल गर्दै प्रधानमन्त्री सुशीला कार्की। जुन दलका विरुद्ध भनेर यत्रो वितण्डा मचाइयो, देशमा आगो लगाइयो, ती दलहरूसँग चुनावको निम्ति छलफल गर्न प्रधानमन्त्री लागेकी छिन् र उनले के भनेकी छिन् भन्छ भने दलहरू बिना यो चुनाव सम्भव छैन। अब यही दल चाहियो चुनाव गर्नुको निम्ति, फेरि उनलाई यही दल चाहियो भएर एउटा प्रहसन। दोस्रो, नेपाल खबरको 2 कार्तिकको समाचार। जेनजीले कम्तीमा 4वटा दल खोल्ने तयारी, सुदन गुरुङ बालेनदेखि सहितका परिवारसम्म सबैले पार्टी खोल्ने। अर्को समाचार। मानौ यो बलिदान र जो युवा पुस्ता जो सडकमा आए त्यो पार्टी खोल्नको निम्ति हो अथवा चाहिँ अर्को चुनाव सुशीलाले गराउनु पर्ने थियो, त्यस कारणले यो वितण्डा भएको हो। सुशीला प्रधानमन्त्री भइसकेपछि अब चुनावै गर्ने हो। मानौ यो जेनजी भन्ने जो रगत पोखियो यसको उद्देश्य यति थियो भन्ने खालको यो घटनाक्रमले देखाइरहेछ। अब जेनजीका नाममा अनेकौं पसल खुल्दैछन्। कान्तिपुरको 29 असोजको समाचार। वैकल्पिक शक्तिबीच श्रृङ्खलाबद्ध संवाद, एउटै पार्टी बनाउने प्रयास।
अब त्यो वैकल्पिक शक्तिको बालेन शाह, यो कान्तिपुरको समाचार हो, बालेन शाह, कुलमान घिसिङ, राष्ट्रिय स्वतन्त्र पार्टी, विवेकशील साझा लगायतका शक्तिहरू व्यक्तिहरू बीच नियमित रूपमा छलफल बहस भइरहेको छ वैकल्पिक पार्टी बनाउनुको निम्ति। मानौ त्यो 23 गतेको जो रगत थियो त्यो यिनीहरूलाई पार्टी बनाऊ भनेर बगेको रगत हो। अब यो दिशातिर एक थरी दलालहरू हिँडिरहेका छन्। अर्को शिलापत्रको 31 असोजको समाचार, मिराज ढुङ्गानाले पार्टी खोल्ने चुनावमा जाने 3 शर्त। उनको विषयमा धेरै समाचार आइसकेको छ, होहल्ला भएका, त्यहाँ केही प्रश्नहरू सोधिएका, सवाल जवाब भएका आदि इत्यादि, त्यतातिर नजाउँ। उनले पार्टी खोल्ने 3 शर्त, एउटा चाहिँ विदेशमा रहेका नेपालीले मतदान गर्न पाउनुपर्ने, दोस्रो चाहिँ उनले भ्रष्टाचारको पहिलेदेखिको एउटा मुद्दा उनले छोडेका छैनन्, र अर्को उनको छ प्रत्यक्ष निर्वाचित कार्यकारी। र अचम्मको के छ भन्छ भने यिनी युवा 23 गते जेनजीको नाममा सबभन्दा पहिले देखिने अथवा जेनजीको नेताको रूपमा, अगुवाका रूपमा प्रत्यक्ष हुने व्यक्ति हुन् यिनी युवा। अब यिनको त्यो भ्रष्टाचार बाहेक म दुईटा माग यिनका सुनेर म अचम्म पर्छु कि मानव मान्छेको ज्यान यति सस्तो छ कि संसदबाट निर्वाचित प्रधानमन्त्री भन्दा कार्यकारी, प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको निम्ति नै मान्छेले आफूलाई बलिदान गरेको छ, आफ्नो जीवन दिएको छ। मान्छे मर्यो गयो जीवन, उसको जीवन फेरि मान्छेले पाउँदैन। मान्छेको जीवन साधारण हुँदैन, सामान्य हुँदैन। गयो गयो, कसैको परिवार अपुरो भयो, कसैको जिन्दगी गयो, कसैका आमाबाबा रोइरहेका छन्, कसैका छोराछोरी भाइबहिनी रोइरहेका छन्, दाजु दिदीहरू रोइरहेका छन्। तर माग सुन्दाखेरि लाग्छ मानौ यहाँ कुनै एउटा दलालको सट्टा अर्को दलाललाई चुनावका तरिका बदलेर लग्नको निम्ति मात्रै मान्छेले आफ्नो अमूल्य जिन्दगी दिइरहेको छ। र अर्को यी युवाको माग सुनिन्छ, होइन विदेशमा रहेका नेपाली हो, भोटिङ गर्न पाउनुपर्छ, चुनावमा बाहिर भएकाले पनि भोटिङ गर्न पाउनुपर्छ, त्यो सामान्य कुरा भयो होइन। यो अपराधी राज्य भएको हुनाले भोटिङ गर्न दिएको थिएन, त्यो छुट्टै कुरा भयो। तर तपाईँ कल्पना गर्नुहोस्, योभन्दा अगाडि दलहरूकै पालामा पनि उनले भोटिङ गर्न पाएको भए हुन्थ्यो कि आमूल परिवर्तन हुन्थ्यो? उनले भोट हाल्न पाएको भए देशको कायापलट हुन्थ्यो अथवा देश यो सङ्कट यो दलदलबाट चाहिँ बाहिर जान्थ्यो? माने यस्ता हास्यास्पद मुद्दाहरू लिएर मान्छे बसिरहेको छ र बलिदानको निम्ति निर्दोषहरूलाई उक्साइरहेको छ, प्रयोग गरिरहेको छ। अब यहाँ कस्तो आयो भन्छ भने खेल अहिले कस्तो आयो साम्राज्यवादीहरूको, मैले यो भाषा यिनी विचारहरूको यहाँको कसैको केही भूमिका छैन, यिनलाई खेलाइदियो, केही चाहिँ थाहै नपाइकन खेले। जस्तो 23 गते सडकमा आउने राम्रो भावना लिएर आए, राम्रो चिजमा आह्वान गरे, तर पर्दा पछाडि कसले खेलाउने के योजना बनाएको छ उनले बुझेनन्। अनि यहाँ खेल के भयो भन्छ भने चोरको एउटा कथा, चिल आयो चिल आयो भनी चोरको कथा होइन, चल्ला चोर्न जाने एउटा चोरले चिल आयो चिल आयो भन्ने, त्यसपछि एउटा के अरे चाहिँ अनि चाहिँ चिलतिर चाहिँ मान्छेहरूका ध्यान तानेर चल्ला चोर्ने होइन, एउटा चाहिँ दन्त्य कथा छ, त्यस्तै कथा भयो। अब चिल आयो चिल आयो, जेनजी आयो, युवा पुस्ता आयो युवा पुस्ता आयो, त्यतातिर ध्यान केन्द्रित गरे। त्यसपछि चाहिँ तपाईँको चल्ला चोरे, चल्ला चोरे। अब बिजनेस सुरु भयो, उनको व्यापार सुरु भयो। साम्राज्यवादले जस्तो एउटा दलालहरूको ध्रुवीकरणको औजार बनायो, जस्तो आउनु यिनै कुहिएका दलालहरू, यही व्यवस्था, यही प्रणाली, यही साम्राज्यवादका चाकरहरू विभिन्न भेषमा, कोही दलको भेषमा, कोही कर्मचारीको भेषमा, कोही सेलिब्रिटीको भेषमा, कोही मेयरको भेषमा, कोही के भेषमा, साम्राज्यवादका यिनी चाकरहरू र यही व्यवस्थाको जयगान गर्ने यिनै दलालहरूका बीचको ध्रुवीकरण, त्यो वैकल्पिक शक्ति रे। अब जो यही व्यवस्थाभित्र तर मारेर बसेका थिए, बसेका छन्, अझै पनि लुटिरहेका छन्, खाइरहेका छन्, मस्ती गरिरहेका छन्, उनीहरू वैकल्पिक शक्ति साम्राज्यवादले कता लग्यो? जेनजी आन्दोलन युवा पुस्ताको रगतलाई कता लग्यो? अनि मालबजार बेच्ने, कुहिएका मालबजार, कुहिएका सामान बेच्ने, सामान के? संसदको चुनाव गर्ने, प्रत्यक्ष कार्यकारी निर्वाचित, अथवा संसदको चुनाव गरिकन त्यहाँ गएर संविधान संशोधन, अथवा चाहिँ तपाईँको संविधानको अलिकति थोरै संशोधन, अहिले भए पनि संशोधन, अथवा कुनै एउटा व्यक्तिको ठाउँमा अर्को व्यक्ति। माल यिनी हुन्, उनै माल जो माल गएको दलीय शासन प्रणालीमा बजारमा पाइन्थे तिनै माललाई जेनजीको चाहिँ तपाईँको ब्यानर राखिकन नयाँ ढङ्गले बेच्न सुरु गरेको छ, एउटा बजार लागेको छ, हामीले देखिरहेका छौँ। अब यसमा चाहिँ यस्ता प्रयोग हामीले पहिले पनि देखेका हौँ, जस्तो नारा फरक छ, अलिकति हेर्दाखेरि रूप फरक छ, बेग्लै कुरा हो। मैले यहाँहरूलाई योभन्दा अगाडिको एउटा भिडियोमा भनेको थिएँ, समावेशी कसरी खेलाउँछ विदेशीले। मान्छे यहाँको मान्छेलाई त्यो विदेशीले कस्तो ठान्छ भन्छ भने दिमागको द पनि नभएका प्राणी हुन् भनी बुझ्छ उसले। कहिले जाति समावेशी भन्छ, कहिले दलित समावेशी, अहिले पनि ऊ दलितको कुरो फेरि आइरहेछ, दलित समावेशी 17% हामीलाई चाहियो भनिरहेछ होइन। अब जाति समावेशी 70% त्यो चाहियो झन्नै झन्नै। अनि त्यसपछि चाहिँ तपाईँको के अरे चाहिँ जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण, इन्डियाले 63 सालपछि यिनी बिहारीहरूलाई उचालेर निर्वाचन के अरे जनसङ्ख्या आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्न लगायो, त्यो पनि एक खालको समावेशी हो। जति जनसङ्ख्या छ त्यो अनुसारका निर्वाचन क्षेत्र। अनि चाहिँ महिलाहरूको 50%, अब जेनजीको 50%, माने कहाँ कुदाइरहेको छ र यहाँको मान्छे कहाँ कुदिरहेको छ होइन, त्यो मान्छेले बुझ्नै सकिरहेको छैन भनौँ वा बुझ्ने स्तर नै विकास भएको छैन, तर कुदिरहेको छ हास्यास्पद कुरामा, असम्भव कुरामा, र त्यसमा पनि यो व्यवस्थाभित्र सम्भवै नहुने कुरामा, जस्तो सबैको सम्मान अथवा सबैको समुचित प्रतिनिधित्व, त्यो पनि गुणको आधारमा, क्वालिटीको आधारमा, जुन चिज यो व्यवस्थाभित्र सम्भव हुँदैन तिनै माग उठाएर कुदिरहेको छ र मान्छेलाई मर्नको निम्ति, मारिनको निम्ति अपिल गरिरहेको छ। र हामी यस्ता पहिले पनि देख्यौँ, जस्तो सासाले एउटा उदाहरण, महान क्रान्ति, या तपाईँहरूको यिनको भाष्य सुन्नुहुन्छ, महान नेपालको पहिलो प्रजातन्त्र, काङ्ग्रेसले 10 वर्षमा यसरी लुटपाट मचायो, यसरी लुटपाट मचायो विरोधीहरूमाथि, त्यही लुटपाट नै पञ्चायतको चाहिँ तपाईँको स्थापनाको मूल कारण बन्यो। पञ्चायती व्यवस्था त्यसै स्थापित भएको होइन, मूल कारण नै काङ्ग्रेसको लुटपाट र अत्याचार र देशद्रोहका अनगिन्ती कथा लेख्यो काङ्ग्रेसले। भारतीय सैनिक मिसन, नेपाल 18 ठाउँमा इन्डियन चेकपोस्टहरू, त्यसपछि चाहिँ इन्डियन नेपालमा बसेका इन्डियनहरूलाई वंशजको नागरिकता, कोशी सम्झौता, गण्डकी सम्झौता गर्नुसम्म गर्यो इन्डियाको चाकरी गर्न। हुँदाहुँदा नेपाल एउटा इन्डियाको प्रशासनिक एकाइ मात्र हो भनेर राष्ट्रसङ्घको सदस्यता लिनु पर्दैन भन्ने सम्बन्धका खबरहरू यिनले पठाए। पञ्चायत त्यसै आएको होइन। अनि 47 सालपछि हेर्नुहोस् कसरी झुक्क्याए, राजाको निरङ्कुशता भने 7 सालमा राणाको निरङ्कुशता भने झैँ उनी सत्तामा नहुँदा फेरि राणा निरङ्कुश थियो। काङ्ग्रेसलाई मोहन शमशेरले हालिदिइसकेपछि त्यो प्रजातन्त्र भयो। किन यिनको प्रजातन्त्र भनेको काङ्ग्रेस सरकारमा जाने कुरा थियो, अरू केही पनि थिएन। त्यहाँ जनताको त गोरु बिचेको साइनो पनि छैन त्यहाँ। 47 साल राजाको निरङ्कुशता भने आयो बहुदल, के भयो हामीले देख्यौँ। देश यो हालतमा आजको जुन हालतमा छ हामीले देखिरहेका छौँ, त्यसको पुरै बीजारोपण चाहिँ 47 सालको बहुदलले गरेको हो। त्यसपछि नै नेपालमा संस्थागत लुटको थालनी भयो, बिल्कुल निष्फिक्रीपूर्वक बेरोकटोक दण्डहीन प्रक्रियाबाट नेपाल लुट्ने प्रक्रिया त्यसपछि सुरु भयो 47 सालपछि। अनि त्यो बेला पनि मान्छेका यस्तै कुरा हुँदा हुन्, अहिलेको पुस्ताले थाहा पाउँदैन। 46 साल 45 सालको आन्दोलन हामीले भोग्यौँ देख्यौँ, त्यो बेला पनि मान्छे मरे, छाती खोली उफ्रे गए, कोही राजा महेन्द्रको शालिग तोड्न जाँदा मारिए, कोही कता मारिए, कोही कता मारिए, भावना यस्तै थियो। तर त्यो के भयो? 46 सालमा मर्नेहरूको भावना के भयो? त्यो 47 सालपछि देखियो। माओवादी युद्ध सुरु भयो, माने साम्राज्यवादले एउटा चक्रमा साइनबोर्ड फेरेर, नारा फेरेर कसरी शिकार गरिरहेको छ, यो कुरा यहाँको मान्छेले बुझ्न कोसिस गरेन। नौलो जनवाद, किसान मजदुरको सत्ता सरकार, नव औपनिवेशिकताको अन्त, राष्ट्रिय स्वाधीनता मुद्दा उठायो। रगत माग्नुको निम्ति सोझो मान्छे, नबुझ्ने मान्छे रगत दियो, हजारौंको सङ्ख्यामा आफ्नो बलिदान गर्यो। बलिदान स्वरूप साम्राज्यवादले माओवादीलाई कतातिर अवतरण गर्यो, आज देखिराख्नु भएको छ। माओवादी कहाँ पुर्याइयो, कहाँ गयो र मजदुर किसानको सत्ता, नयाँ जनवाद भन्ने यिनी जघन्य अपराधीहरू आज के भनिरहेका छन् तपाईँहरूले देखिराख्नु भएको छ। यो प्रयोग पनि हामीले देख्यौँ। अनि 61-62 साल आयो, मानव अधिकार के अरे चाहिँ तपाईँको नागरिक समाज भण्ड, जासुसहरूको एउटा झुन्ड पार्टीहरूभन्दा बढी सक्रिय बनाइयो। आज तिनी दुलाभित्र छन्। आफ्नो काम सकिएपछि, नेपाल यसरी बर्बाद भएपछि उनीहरू दुलामा बास बसेका छन्, बोल्दैनन्। किन उनको मिसन थियो राजा विरुद्ध चाहिँ तपाईँको बकबकाउने अथवा राजा फालिसकेपछि साम्राज्यवादका दलालहरूको एउटा सत्ता ल्याउने उनको मिसन थियो। मिसन पुरा भयो, उनी दुला पसे, उनी गुप्तवास पसे। 63 सालपछि हेरौँ, हामीले देखिरहेका छौँ, मैले धेरै व्याख्या गर्नु पर्दैन। अहिले 63 सालपछि पनि जो विश्वको परिस्थिति बदलियो, नेपालको परिस्थिति बदलियो, अब बदलिएको परिस्थितिमा त्यही ढङ्गले काम गर्नुपर्ने भयो। अनि साम्राज्यवादले जो आफ्नो बाटोको अगाडि तगारो उभिएको महसुस गर्यो, त्यो तगारो हटाउन अर्को एउटा खेती सुरु भयो, जेनजी आन्दोलन। योभन्दा अगाडि 61-62 पछि पनि धेरै भए, साम्राज्यवादले धेरै प्रयोग गरे, रगत धेरैका बगेका छन्। मधेस विद्रोह भने, थारू आन्दोलन, थरोटा आन्दोलन भने, टिकापुर भने, अनि दुनियाँ भने माओवादी जस्तै रगत बग्यो सर्वसाधारण निर्दोषको, फाइदा उठायो साम्राज्यवादको दलालले, एजेन्टले सत्ता उमा गयो। जसले रगत बगायो त्यो जहाँको त्यहीँ रह्यो, चाहे थारू भन्नुहोस्, चाहे मधेसी भन्नुहोस्, चाहे चाहिँ तपाईँको गणतन्त्रवादी भन्नुहोस्, जे जेको निम्ति जसले बलिदान दिएको थियो त्यो तबका जहाँको त्यहीँ रह्यो, त्यो राजनीतिमा उठ्न सकेन, उठ्न दिएन। यो चक्रव्यूह हो। र अहिले जेनजी त्यही भयो, हामीले देखिरहेका छौँ। जेनजी आन्दोलनको दुर्दशा हामीले आज सुनिरहेका छौँ। अब यो बहसलाई हामीले निरन्तर अगाडि बढाइरहेका छौँ। किन यस्तो भइरहेको छ? जस्तो एउटा त अहिले युवाहरूको समस्या मैले के देख्छु, यद्यपि उनीहरू आफूलाई पढे लेखेका ठान्छन्, पढे लेखेका छन्, अङ्ग्रेजी शिक्षा यसले दुईवटा चस्मा लगाइदिएको छ, हेर्ने चस्मा। एउटा चस्मा यो शिक्षा प्रणाली के गर्छ भन्छ भने त्यो पश्चिमा दुनियाँले संसारलाई जसरी हेर्छ, जसरी बुझ्छ त्यो पढाउँछ र त्यो शिक्षा पढेको मान्छेले त्यही ढङ्गले बुझ्छ। नेपाल बुझ्दैन, सारमा नेपाल बुझ्दैन। अहिले जेनजी भने पनि फेन्जी भने पनि सबैको समस्या के हो भन्छ भने यसले नेपाल बुझ्दैन। एउटा अर्को कुरो त्यो शिक्षाको घातक चाहिँ तपाईँको एउटा रणनीति के हो भन्छ भने उसले अङ्ग्रेजी भाषालाई विद्वताको प्रमाणपत्र बनाइदिएको छ। जस्तो भाषा तपाईँ हामी सरहकै भाषा हो, संसारका अरू भाषा जस्ता छन् त्यस्तै भाषा हो, तर यहाँ मान्छेको दिमाग कस्तो बनाइदियो भन्छ भने अङ्ग्रेजी बोल्न जानेको मान्छे विद्वान, अरू देशको भाषा जानेको मान्छे विद्वान हुँदैन। जस्तो कोरियन भाषा पढ्छ यहाँ, त्यो काम गर्न जाने मान्छे भयो, त्यो विद्वान भएन त्यो। अथवा जापानिज भाषा पढ्छ, अथवा अरू दुनियाँका जहाँ मान्छे काम गर्न जान्छ मलेसियन भाषा पढ्छ, तिनी भाषा पढ्ने मान्छे लेबर, कामदार, किन कामको निमित्त। तर अङ्ग्रेजी जसले बोल्छ त्यो विद्वान। त्यस कारणले दुई चारवटा अङ्ग्रेजी शब्द फटफटायो भने त्यो साह्रै ठुलो विद्वान, त्यो जानेको मान्छे हो। अब विद्वान के भन्छ भने उनले लेखेका पुस्तकहरू पढेर प्रमाणपत्र लिएको कोणबाट ऊ विद्वान होला, तर अर्काका पुस्तक पढेको मान्छे, त्यसमा पनि पश्चिमा साहित्य पढेको मान्छे ज्ञानी कहिले बन्न सक्दैन। र विद्वता र ज्ञान भन्ने एउटै कुरा होइन। अहिलेको पुस्ताको समस्या त्यो हो। मैले सुरुमा भए उनीहरू जहाँ घुमिरहेका छन्, किन घुमिरहेका छन्? उनीहरूले किताब पढेर केही जानकारी त प्राप्त गरेका छन्, अथवा उनीहरू जानकार छन् विभिन्न विषयमा जो पढे, तर त्यो ज्ञान होइन। ज्ञान भनेको आफ्नै अनुभवको संश्लेषण हो। त्यो चेतना यहाँको मान्छेमा छैन, समस्या त्यही हो। त्यो चेतना के छ भन्छ भने भोगेको छ। मैले भने 7 सालदेखिका कुराहरू मैले भने 7 सालदेखि अनवरत रूपमा एउटा दुष्चक्रमा यहाँको मान्छे फसेको छ र प्रत्येक पटक धोका खाएको छ। फेरि प्रत्येक पटक रगत एउटाको बगेको छ र फाइदा अर्कोले उठाएको छ, अथवा रगत एउटा कुराको निम्ति बगाइएको छ, काम अर्को कुराको निम्ति भइरहेको छ। यो 7 सालदेखि मान्छेले देख्दै आएको छ, तर सिक्न कोसिस गर्दैन। किन भन्छ भने शिक्षा प्रणाली, चिन्तन एउटा त परम्परागत रूपमा एउटा कमजोर चेतना भयो सामान्यत, दोस्रो अहिलेको शिक्षा प्रणाली, यसले अनुभवबाट सिक्न दिँदैन। यसले उनले लेखेका कुरा पढाउँछ। अब उनले लेखेका कुरामा के छ भन्छ भने उनले लेखेका कुरामा त जस्तो अहिलेको शिक्षा प्रणाली, जस्तो युवाहरूको समस्याको कुरा गर्दैछु मैले, यिनीहरूले के पढेका छन्? अहिलेको शिक्षा प्रणाली ल्याएका छन् दल खोल्ने, चुनाव लड्ने, प्रजातन्त्र भनेको त्यही हो होइन। पश्चिमा शिक्षा प्रणालीले साहित्यले पढाउने कुरा त्यही हो। प्रजातन्त्र भनेको दलीयता हो, जहाँ दल छैन त्यो प्रजातन्त्र हुँदैन एउटा। अर्को चाहिँ तपाईँको अब सरकार प्रमुख अथवा राष्ट्र प्रमुख छान्ने प्रक्रिया के, कतै चाहिँ संसदबाट, कतै चाहिँ प्रत्यक्ष आम मान्छेबाट चुनिने विधि, त्यो उनले प्रयोग गरेको विधि हो। अमेरिकामा एउटा विधि छ, बेलायतमा अर्को विधि छ, इन्डियामा अर्को छ, फ्रान्समा अर्को छ। तिनी विधिका कुरा मात्रै भए, त्यस कारणले फरक छन्। विधिका कुरा भए हुनाले तिनी फरक फरक छन्, तर सिद्धान्त सबैको एउटै छ। त्यो सिद्धान्त के हो? प्रजातन्त्र भनेको दलीयता, दलीयता छैन भने प्रजातन्त्र छैन। उनको सिद्धान्त त्यो हो। यद्यपि उनीहरू त्यही सिद्धान्त पनि पालना गर्दैनन्। आफ्नो स्वार्थ पूर्ति भयो भने संसारका सबभन्दा खुङ्खार तानाशाह हत्याराहरूलाई चेप्ने पनि तिनी साम्राज्यवादी हुन् र दलीयतालाई प्रजातन्त्र पनि व्याख्या गर्ने पनि तिनी साम्राज्यवादी हुन्। अर्को चुनावको एउटा विधि भएको हुनाले कोही प्रत्यक्ष कोही अप्रत्यक्ष बाटो अपनाएका छन्, कोही दुई दलीय अभ्यास गरिरहेका छन्, कोही बहुदलीय अभ्यास गरिरहेका छन्। त्यो एउटा मोडेलको फरक हो, होइन, विधि र तौर तरिका फरक हो। अब यो शिक्षा प्रणालीले त्यही पढाएको छ, त्यही पढेको मान्छेले त्यही मात्रै बुझेको छ। र एउटा कमजोर चेतना, त्यसले एउटा दमित चेतना भन्छौँ नि हामी, दबिएको चेतना, जो दास चेतना भनिन्छ। शिक्षा प्रणालीले पुरै दास बनाइदिएको छ र आत्मविश्वास गुमाइदिएको छ। उसले कसरी पढाउँछ? जस्तो तपाईँ अहिलेको पाठ्यक्रम हेर्नुभयो भने नेपाल कहीँ पनि पढाउँदैन र नीति नैतिकताको कुरो पनि पढाउँदैन। यही पुष्पकमल दाहाल भन्ने यिनी अपराधीहरू, यिनको पालामा नैतिक शिक्षा पनि हटाइयो यहाँको पाठ्यक्रमबाट। नैतिक शिक्षा पढाइँदैन, किन यिनी अनैतिक थिए। त्यस कारणले नैतिक शिक्षा पढाएपछि त यिनको सत्ता कसरी जोगाउने? साम्राज्यवादले त्यो त जाल त गर्छ। त्यस कारणले नैतिक शिक्षा फालियो मान्छेलाई अनैतिक बनाउन। नेपालको इतिहास पढाइँदैन स्कुलहरूमा, नेपालको भूगोल पढाइँदैन, नेपालका सभ्यता र संस्कृतिहरू पढाइँदैन। पढाइन्छ के? युरोप र अमेरिका। सभ्यता पनि तिनकै पढाइन्छ, महापुरुष पनि तिनकै पढाइन्छ, वैज्ञानिक पनि तिनकै पढाइन्छ। र संसारमा जति यो विकास उन्नति भयो सबै उनीहरूले गरे भनी पढाइन्छ। अनि यहाँको दिमाग कस्तो बनाइरहेछ भन्छ भने हामी केही पनि गर्न सक्ने मान्छे होइनौँ। आत्मविश्वास टुटाइदिएको छ, आत्मविश्वास गुमाइदिएको छ। त्यसकारण मान्छे उनले दिएको शिक्षाको घेराभन्दा बाहिर जान सकिरहेको छैन, एउटा समस्या। र दोस्रो मैले पहिले भने हाम्रो सामाजिक जो चाहिँ एउटा विकासको स्तर छ त्यसले उत्पन्न गरेको समस्या, जस्तो पछौटे समाज, पछौटे उत्पादन प्रणाली आदि इत्यादिको कारणले स्वाभाविक रूपमा मान्छेको चाहिँ चेतना पनि पछौटे हुन्छ, कमजोर हुन्छ। यो चिजको फाइदा उठाएर यहाँको जो राजनीतिक तपाईँको द्वन्द्व हो, त्यो द्वन्द्वमा पटक पटक नेपालीहरूको जीवन बर्बाद मात्रै भएको छ, जो अहिले पनि टुटेको छैन, जुन श्रृङ्खला अहिले पनि टुटेको छैन, हामी देखिरहेका छौँ। त्यसकारणले मैले युवा पुस्ताका भाइ बहिनीहरूलाई विशेष गरिकन उनलाई अनुरोध गर्न चाहन्छु, अरू त सडे गलेका विदेशी स्कुलिङमा आएका अथवा उनले एउटा मिसनमा यहाँसम्म ल्याएका तिनी अपराधीको कुरा नगरौँ, जो चाहिँ विदेशी एनजिओसँग जोडिएर आएका छन्। यी अमेरिकन युथ काउन्सिलको यत्रो कुरा आइरहेछ, बारबारा फाउन्डेसनको यत्रो कुरा आइरहेछ, फ्री तिब्बत मुभमेन्टसँग जोडिएका एनजिओहरूको कुरो यत्रो आइरहेछ, अथवा चाहिँ हिजो माओवादी युद्ध होस् अथवा 47 साल साम्राज्यवादी मिसनमा जोडिएका दलहरू, यिनको कुरा छोडिदेऊ, मैले निर्दोषको मात्रै कुरा गर्छु। विशेष गरेर युवा युवतीहरू जो छन् अहिले नयाँ पुस्ताका अथवा उमेर भएका जो देशमा बाँकी छन्, उनीहरूले सोच्नुपर्ने हो, उनीहरू पढे लेखेका मान्छेहरू, उनले सोच्नुपर्ने हो जस्तो लाग्छ मलाई। कमसेकम आफ्नो दिमागमा एउटा प्रश्न के उठाउनु पर्ने हो भन्छ भने, यत्रो बलिदान हुन्छ बारम्बार, अथवा चाहिँ मान्छे यसरी मर्छ, यसरी सडकमा आउँछ, तर नतिजा केही पनि किन निस्कँदैन? जस्तो अहिलेकै कुरा गरौँ, अहिलेकै कुराहरू गम्भीर हो, यो सिक्ने मान्छेको निम्ति गम्भीर हो, गोरुको निम्ति कुरै गर्नुहुन्न। जो गोरु छ, मलाई लाग्छ गोरुले पनि धेरै सोच्छ, हामी उसको भाषा बोल्दैनौँ अथवा उसले भन्न सक्दैन, छुट्टै कुरा, गोरुले पनि धेरै सोच्छ, तर त्यो स्तर पनि भएन यहाँको मान्छेको। जस्तो अहिलेकै उदाहरण गरौँ, 23 गते सडकमा आएका मुद्दा के थिए? एउटा सामाजिक सञ्जाल त अस्थायी कुरा भयो, त्यो एकछिनको मुद्दा भयो, खुलेर जान सक्ने कुरा भयो। मुख्य मुद्दा भनेको भ्रष्टाचार, भ्रष्टाचारीहरूको सम्पत्ति जफत गर्ने र उनलाई दण्डित गर्ने। भ्रष्टाचारले के गर्यो? देशको विकास हुन दिएन, कसैले पनि रोजगार पाएन, देशबाट मान्छे बाहिर निस्कनु पर्ने अवस्था आयो। मुद्दा यही थियो। कहाँ गयो त्यो मुद्दा? कसले गर्ने भ्रष्टाचार नियन्त्रण? उसले के बुझेन भन्छ भने भ्रष्टाचार नियन्त्रण सुशीला कार्कीबाट हुन्न, भ्रष्टाचार नियन्त्रण सुशीला कार्कीको मन्त्रीमण्डलमा बसेका यिनी बुख्याचाबाट हुन्न, भ्रष्टाचारको उन्मूलन बालेन शाहबाट हुन्न। यही बुझेन मान्छेले। किन बुझेन? उसले के बुझ्यो त? उसले के बुझिरहेछ भन्छ भने लोकतन्त्र भनेको पवित्र हो। लोकतन्त्र भने यो मोडेलको कुरा गरेको मैले त्यो शब्दको कुरा गरेँ, म पनि लोकतन्त्रवादी हुँ, म पनि प्रजातन्त्रवादी हुँ, तर यो जो मोडेल छ यो प्रजातन्त्र हो कि होइन, मेरो कुरो त्यति मात्रै हो। त उसलाई के पढाइयो त भन्छ भने त्यो दल खोल्ने जस्तो भए पनि, जस्तो परिस्थिति भए पनि दल खोल्ने र चुनाव गर्ने कुरा नै प्रजातन्त्र हो भने बुझिसकेपछि ऊ कहाँ पुग्छ त भन्छ भने मान्छे फेर्दे त स्थिति त सुधार हुन्छ नि, मान्छेले गर्दा पो बिग्रियो। त्यस कारणले नराम्रो मान्छेको ठाउँमा राम्रो मान्छे आयो भने देश चाहिँ सुध्रिन्छ, ऊ त्यहाँ बुझ्नु पुग्यो। तर उसले के बुझेन, मान्छेले मात्रै देश बिगार्ने होइन, मान्छे त कर्ता मात्रै हो, मात्रै कर्ता। सबै तलैबाट बनाइसकेपछि काम गर्नको निम्ति राखिने एउटा अङ्ग हो मान्छे, कामको निम्ति मात्रै। जस्तो त्यहाँभित्र त धेरै चिज हुन्छ, मान्छेले स्वतन्त्रतापूर्वक आफूलाई मन लागे जसरी त काम गर्न पाउँदैन नि। त्यहाँ त काम गर्ने मेकानिजम हुन्छन्, मेसिनरी हुन्छन्, तिनका नियम हुन्छन्, संविधान हुन्छन्, कानुन हुन्छन्, सिद्धान्त हुन्छन्, सिस्टम हुन्छ, अनि यिनी सबैलाई गाइड गर्ने त्यहाँ आइडियोलोजी हुन्छ, विचारधाराहरू हुन्छन्, अनि त्यसका पछाडि दृष्टिकोण हुन्छ जसलाई दर्शन भनिन्छ, दृष्टिकोण हुन्छ। अब आइडियोलोजी के मतलब भन्ला मान्छेले, मान्छे राम्रो भए त भइगयो, आइडियोलोजी भने के भन्ला। म तपाईँहरूलाई एउटा उदाहरण दिउँ, सिद्धान्तको आइडियोलोजीको कुरा। नवोदारवाद भन्छ जो नेपालमा प्रयोग गरिएको छ, संसारका धेरै देशमा छ, अहिले पनि अस्तित्वमा छ नवोदारवाद, हैन। यसका दुई तिनवटा कुराहरू छन्। अब यो नै यहाँको मान्छेले पढिरहेको छैन, बुझिरहेको छैन। जस्तो सुशीलाबाट पनि केही हुनेवाला छैन, बालेन आए पनि केही हुनेवाला छैन। त्यो त साम्राज्यवादले आफ्ना प्यादाहरू बदल्ने मात्रै हो। एउटा प्यादा लर्खर आयो, एउटा चाहिँ बुढो गधाले चाहिँ माल बोक्न सकेन भने उसले नयाँ गधा फेर्ने हो, अलि ऊर्जावान गधा फेर्ने मात्रै हो। त्योभन्दा तात्विक चाहिँ तपाईँको परिवर्तन केही पनि हुँदैन।
जस्तो म तपाईँहरूलाई नवोदारवादको कुरा गर्दै थिएँ, म उदाहरणको निमित्त पनि भनौँ। नवोदारवादको एउटा मूलभूत मान्यता भूमण्डलीकरण हो। भूमण्डलीकरण, म यसका दुईटा कुरा छु। भूमण्डलीकरणको एउटा हुन्छ, जस्तो शाब्दिक अर्थमा नबुझ्ने मान्छेलाई त प्रविधिको कारणले सबै संसार एउटै घर जस्तो भइसकेको छ भन्छ अबुझले वा दलालले, कुरा लुकाउने दलालले। भूमण्डलीकरणको विभिन्न आयाममा व्याख्या हुन्छ। त्यो त प्राविधिक पाटो मात्रै भयो। जस्तो त्यसको राजनीतिक व्याख्या के हो भन्छ भने भूमण्डलीकरणको राजनीतिक व्याख्या, भूमण्डलीकृत आजको युगमा कुनै पनि देश सार्वभौम हुँदैन, उसले त्यो भन्छ नवोदारवादले। अनि सार्वभौम के हुन्छ? सार्वभौम त राष्ट्रभन्दा माथि अरू अधिराष्ट्रिय सङ्गठनहरू बनेका छन्, तिनी हुन्छन् ठुला। अब अधिराष्ट्रिय सङ्गठन को हो? मल्टिनेसनल कर्पोरेसन, बहुराष्ट्रिय सङ्गठनहरू, अर्गनाइजेसनहरू, तिनी त धेरै देश मिलेर बनेका हुन्छन्। जस्तो नेपाल एउटा देश भयो, अब यहाँ काम गर्ने एनजिओ आइएनजिओ धेरै देश मिलेर बन्ने भयो। जस्तो युएसएमा अमेरिका अथवा अरू देशको पनि लगानी हुन्छ। जस्तो अन्तर्राष्ट्रिय व्यापार सङ्गठन धेरै देशको लगानी छ, अन्तर्राष्ट्रिय मुद्रा कोष धेरै देशको लगानी छ, विश्व बैङ्क धेरै देशको लगानी छ। तिनी एक देशभन्दा धेरै भए, त्यसकारणले शासन गर्ने तिनले हो। अहिले युरोपियन युनियनमा विवाद त्यही हो। जस्तो EU विघटन हुनुपर्छ, EUबाट निस्किनुपर्छ भने धेरै बेलायत किन निस्क्यो? बेलायतले उही बेला भनेको थियो EUमा बसेर हाम्रो देशको सम्प्रभुता कमजोर भयो, किन भन्छ भने हामीले आफूले चाहे अनुसारको कुनै नीति बनाउन सकेनौँ, त्यहाँ कमन नीतिमा चल्नुपर्ने भयो। अहिले हङ्गेरीको विरोध त्यही भइरहेछ, इटालीले विरोध त्यही गरिरहेछ। जस्तो इटालीको अहिले सत्तासीन पार्टी EU विरोधी छ, हङ्गेरीको पार्टी त्यही छ, स्लोभाकियाको त्यही छ। धेरै देशहरूले विरोध गर्न थाले, किन उनका सार्वभौम सत्ता खुम्चिए, त्यहाँको जनतालाई चाहिएको काम त्यहाँको सरकारले गर्न नसक्ने भयो युरोपियन युनियनको कारणले। शासन युरोपियन युनियनले, प्रत्येक देशमा शासन युरोपियन युनियनले गर्ने भयो, देशहरूको सम्प्रभुता खुम्चियो, लडाइँ त्यही छ। अहिले भूमण्डलीकरणको व्याख्या त्यो हो राजनीतिक रूपमा, देशहरू सार्वभौम हुँदैनन्। अब तपाईँ नेपाल हेर्नुहोस्, नेपाल के यहाँको मान्छेले चलाएको छ? छैन, यो त 100% झुट हो। नेपाल त एनजिओ आइएनजिओ चलाइरहेछ, जम्मै नीति तिनले भन्छन्, एनजिओ आइएनजिओ। तपाईँ एउटै उदाहरण दिन्छु म अहिले पछिल्लो कालमा देखिने गरी बुझिने गरी, तपाईँ मन्त्रालयमा जानुहोस् यो सबै बुझिन्छ, नजाने मान्छेलाई पनि बुझिने गरी। एमसिसीसँग 2017मा एउटा सम्झौता भएको छ, 8 वर्ष अगाडि। त्यो सम्झौता पढ्नु सुरुमै छ। त्यो सम्झौतामा के छ भन्छ भने एमसिसीको जो यो लगानी हो नेपालमा, यसले आर्थिक पुनर्संरचनाको क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भनेको छ। माने नेपालको आर्थिक ढाँचा, अर्थतन्त्रको ढाँचा अब एमसिसीले बदल्दैछ, बदल्न पाउँछ, सम्झौता त्यो भएको छ। नेपालको अर्थतन्त्रको ढाँचा एमसिसीले बदल्न कसरी पाउँछ? कसरी पाउँछ भने एमसिसी अमेरिकन कम्पनी भए पनि लगानीको हिसाबले त्यो बहुराष्ट्रिय कम्पनी, त्यसकारणले नेपालभन्दा त्यो माथि छ, नेपालको सम्प्रभुताभन्दा त्यो माथि छ। यो त उनीहरूको ऋण अनुदानको शर्त हो। जस्तो अहिले पनि विश्व बैङ्क, एसियाली विकास बैङ्क कसैले पनि नेपाललाई ऋण दियो भने पश्चिमाहरूको बैङ्कहरू भन्छु मैले, उनीहरूले स्ट्रक्चरल एडजस्टमेन्ट भन्ने एउटा कार्यक्रम चलाउँछन्। भनेको उनले ऋण जुन क्षेत्रमा दिन्छन्, भौतिक पूर्वाधार अथवा काहीँ, त्यो क्षेत्रको जो ढाँचागत परिवर्तन हो त्यो उनले गर्न पाउनुपर्छ। त्यो शर्त नभइकन उनले ऋण अनुदान केही पनि दिँदैन। त्यसकारणले अब त्यो जहाँ उनले ऋण अनुदान दिन्छन् त्यो क्षेत्रको ढाँचा नेपालले नेपालको र नेपालीको हित अनुसार परिवर्तन गर्न पाउँदैन अथवा राखिराख्न पाउँदैन, त्यसलाई उनले बदल्छन्। अहिले पनि त्यस्ता अन्तर्राष्ट्रिय कानुन छन् जुन कानुनसँग नेपालले सम्झौता गरेको छ नवोदारवादको नाम। जस्तो आर्थिक क्षेत्रमा त्यही हो, तपाईँको खुला बजार भन्छ। खुला बजार भनेको के हो भन्छ भने साना ठुला सक्ने नसक्ने जो छौ बजारमा प्रतिस्पर्धा गर, सक्छौ कमाऊ, सक्दैनौ मर। बर्दाश्त प्रतिस्पर्धा त्यही हो, कोही त्यहाँ बाँच्ने अधिकार छैन।
जस्तो नेपाल त्यसै सिद्धिएको हो खुला बजार। नेपाल किन सिद्धिएको भन्छ भने हाम्रो देशको प्रविधि, हामीसँग भएको पुँजी, हामीले उत्पादन गर्ने मालको मात्रा, कुनै पनि चिजमा हामी विदेशीसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ। हामी कमजोर छौँ। हाम्रो उत्पादनको क्वालिटी, गुणस्तर पनि कमजोर हुन्छ, उत्पादन गर्ने मात्रा पनि थोरै हुन्छ, किन पुँजी थोरै छ र हाम्रो प्रवृत्ति पनि कमजोर हुन्छ। त्यसकारण हामी उनीहरूको युरोपियन, चिनिया अथवा अमेरिकन, इन्डियन मालसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यसकारण नेपालको अर्थतन्त्र स्वाहा भयो, बजार स्वाहा भयो, उनले सबै खाए। त्यो हो नवोदारवाद, त्यो हो लोकतन्त्र, त्यो हो। त्यहाँ सम्झौता गरेको छ नेपालले। राज्यले यहाँको स्वदेशी उत्पादनलाई संरक्षण दिन सक्दैन। मान्छेले यहाँ प्रश्न गर्छ, जस्तो यहाँ यस्ता मान्छेहरू पढे लेखेका छौँ भन्छन्, प्रश्न गर्छन्, स्वास्थ्य महँगो भयो अरे, शिक्षा महँगो भयो अरे, मान्छेले पढ्न पाएन रे, कारण के हो त्यो बुझ्दैन, बुझ्ने कोसिस पनि गर्दैन। जस्तो यी जेनजीका माग मैले सुन्दैछु, अचम्म लाग्छ। पढे लेखेका भनाउँदा मान्छेहरूको यो माग सुने अचम्म लाग्छ। किन उपचार गर्न पाएन, किन पढ्न पाएन? के पढ्न नदिएर हो? कसैले रोकेको छ पढ्न? छैन, कसैले रोकेको छैन। कारण के हो भन्छ भने यही नवोदारवाद, जसलाई लोकतन्त्र भनिएको छ 47 सालपछि, उनले त्यो शर्तमा यो चाहिँ काटो दिएका छन्। प्रजातन्त्र लोकतन्त्र नामको काटो उनले खान दिएको कारण अर्कै छ। उनले भनेका कुरामा सम्झौता गरेपछि मात्र यो दिएका छन्। त्यसले के भन्छ? नवोदारवादसँगको सम्झौताले फेरि मार्केट इकोनोमी, खुला बजार अर्थतन्त्रलाई मान्ने भनी यिनी दलालहरूले गरेको सम्झौताले के भन्छ? राज्यले स्वदेशी उत्पादनलाई संरक्षण गर्न पनि पाइँदैन, राज्यले आफ्नो अर्थतन्त्र चलाउन पनि पाउँदैन। त्यसकारण राजाहरूले बनाइदिएका, चीन र रुसले बनाइदिएका 3 दर्जन उद्योगहरू यिनले बेचेर खाए। त्यो त्यही सम्झौताको परिणाम हो। त्यो राज्यले आफ्नो अर्थतन्त्र पनि चलाउन पाउँदैन, स्वदेशीहरू निजी अर्थतन्त्रलाई संरक्षण दिन पनि पाउँदैन, जस्तो तिनको मूल्य, तिनको बजारदेखि लिएर सबै कुरा। र त्यति मात्रै होइन, त्यो सम्झौताले के पनि भन्छ भने राज्यले सार्वजनिक जीवनका क्षेत्रमा लगानी गर्न हुन्न। सार्वजनिक जीवन भनेको के? शिक्षा, स्वास्थ्य, खानेपानी, जो आम मान्छेको निम्ति चाहिन्छ। त्यो बन्द भयो। बन्द भएपछि हुन्छ के त? अब राज्यले स्कुल र विश्वविद्यालय क्याम्पस खोल्न, तपाईँ अहिले क्याम्पसहरू हेर्नुहोस्, जति पञ्चायत कालमा सरकारी क्याम्पस थिए नि, त्योभन्दा कतै बढेको छ क्याम्पस, बन्द गरिदियो 47 सालमा। अनि अब स्कुल कलेज क्याम्पस खोल्नै बन्द गरेपछि शिक्षाको निजीकरण नभएर के हुन्छ? जनसङ्ख्या त बढिरहेछ, स्कुल त चाहियो। त्यो चाहिँ निजीकरण गर्ने एउटा बहाना थियो त्यो। स्वास्थ्य त्यही भयो, निजी अस्पताल खुल्छै खुल्दैन। त्यसपछि अस्पतालै खोल्न बन्द गरेपछि निजी अस्पताल खुल्छ कि खुल्दैन? ल तपाईँ 47 सालपछि कुनै नयाँ अस्पताल बनेको, नयाँ अस्पताल भन्छु मैले, पुरानालाई स्तर उठाउने छुट्टै कुरा, कुनै नयाँ अस्पताल खोलिएको देख्नुभएको छ नेपालमा? सरकारी तहबाट बन्द भयो सबै। किन? विदेशीले बन्द गराइदिए, बहुराष्ट्रिय कम्पनीले बन्द गराइदिए। त्यसकारण स्वास्थ्यको निजीकरण भयो। यहाँ मान्छे भएको छ कुनै पार्टीले नदिएको होला जस्तो कुरा आइरहेको छ। माने पढ्न पार्टीले नदिएको हो कि, जस्तो विदेशतिर चाहिँ पार्टीले पठाइरहेको जस्तो कुरो गरिरहेछ। जब सरकारलाई अर्थतन्त्र चलाउन रोकिदियो र स्वदेशी अर्थतन्त्रलाई संरक्षण गर्न पनि रोकिदियो र विदेशीले ऋण अनुदान पनि यहाँको आर्थिक विकासलाई नदिने गरी बाटो बन्द गरिदियो, अनि बेरोजगारी सिर्जना नभएर के हुन्छ? अनि मान्छे विदेश पलायन नभएर के हुन्छ? खै त यो जेनजीले बुझ्यो, किन उठाउँदैनन् यो कुरा? जेनजीहरू 23 गते जो रगत दिन्छौँ भनेर आए नि त्यहाँ बलिदान गर्छौँ, उनको बेरोजगारीको समस्याको लिए सुशीलाले हल गर्छन्, ल हल गराउनु त। बालेन आएर हल गर्ने हो, कुलमानले हल गर्ने हो, हल गराउनु न। अस्ति नै वैज्ञानिक भनिएका महावीर पुनको भनाइ सुन्नु भएन तपाईँहरू? अब शिक्षा निःशुल्क हुन्छ कि हुँदैन? त्यो त संविधानमा लेखिएको छ।
पैसा कहाँबाट ल्याउने? उनी प्रश्न भनिरहेछन् के म चाहिँ भगवान हुँ र रे? शिक्षा निःशुल्क गर्ने म के भगवान हुँ र? पैसा कहाँबाट ल्याउने? कतातिर बङ्ग्याए? तर यिनी के भन्दैनन्? होइन, त्यो अन्तर्राष्ट्रिय सम्झौताले हुन दिँदैन, यिनी भन्दैनन्। किन? यिनी दलालहरू हुन्, यिनी मुकुन्डो लुकाएर बसेका छद्मवेशी दलाल अपराधीहरू हुन्। विदेशी कम्पनीहरूले, विदेशी राष्ट्रहरूले गराएका सम्झौताले हामीलाई शिक्षा निःशुल्क गर्न दिन्न भनी यिनी भन्दैनन्, हामीलाई स्वास्थ्य निःशुल्क गर्न दिन्न भनी यिनी भन्दैनन्। यिनी के भन्छन्? कहिले पैसा छैन भन्छन्, कहिले म भगवान हुँ र भन्छन्, कहिले चाहिँ के भन्छन्, टारिरहेका छन्। अनि लडाइँ कहाँ घुमाइरहेछन् त भन्छ भने राज्यको दायित्व, जस्तो मान्छेले कर तिर्छ, तपाईँ हामी कर तिर्छौँ, कर के को निम्ति तिर्छौँ? एउटा राज्यबाट सेवा सुविधा नागरिकलाई दिइन्छ, राज्यबाट दिइने सेवा सुविधाको निम्ति र अर्कोतिर राज्यबाट दिइने नागरिकको सुरक्षाको निम्ति कर तिर्ने हो। दुइटै चिज नभएपछि कर किन तिर्छ मान्छेले? किन तिरिरहेछ मान्छेले? यो त लुट हो। यो लोकतन्त्र यही हो, लोकतन्त्र भनेको यही हो, यो ब्रह्मलुट हो, लोकतन्त्र भनेको यही हो। यसलाई उनीहरूले लोकतन्त्र भनेका छन्। त यहाँको मान्छेले यो बुझिरहेको छैन, बुझ्न कोसिस गरिरहेको छैन भन्छु मैले। त्यसकारणले जो युवाहरू भन्छन् यहाँ साम्राज्यवादले युवा जेनजी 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 सारा मान्छेको दिमाग त्यतातिर तानेर ऊ आफ्नो धन्दा चलाइरहेछ र त्यसैमा प्रयोग भइरहेछ। यहाँ चाहिँ जेनजी भन्ने युवा पुस्ता त्यसैमा प्रयोग भइरहेछ। त्यसकारणले राम्रा जो छौ, जो छन् अझै पनि बाँकी जो राम्रा छन्, उनीहरूले सोचुन् समस्या कहाँ छ र उनले अर्को सोचुन् सधैँभरि यो हामी खेलौना किन भइरहेका छौँ, किन केही पनि हुँदैन नतिजामा, र सत्तामा गइसकेपछि सबैको अनुहार उस्तै किन हुन्छ? त्यो व्यक्ति होइन, सबै उस्तै किन हुन्छन्? बारम्बार यहाँ प्रश्न उठाइरहेछ तर समाधान पाउँदैन कहीँ, त्यसको उत्तर भेट्दैन। किन भेट्दैन? त्यो ठिक ढङ्गले सोच्न ठाउँमै छैन, त्यो दृष्टिकोणै साफ गर्न सकेको छैन। अनि कसरी बुझ्ने? अनि त्यसपछि सबै मान्छे उस्तै, सबै मान्छे उस्तै हुँदैन। यही व्यवस्थाभित्रका, पश्चिमा स्कुलिङका, विदेशी चाहिँ तपाईँको मिसनका, उनीका नेटवर्कमा जोडिएका तिनी मान्छे उस्तै हुन्छन् सबै, चाहे दल, चाहे सुशीला, चाहे बालेन, दुनियाँको कुरा सबै एउटै हो। फन्डामेन्टल्ली आधारभूत रूपमा तपाईँ जरो कहाँ छ भने कोणबाट हेर्नु हो भने सबै एउटै हुन्, जरो सबैको एउटै हो। मान्छेले यही बुझ्न सकिरहेको छैन। किन बुझ्न सकिरहेको छैन? दृष्टिकोण नहुनुको कारणले बुझ्ने, हेराइ नहुनुको कारणले बुझ्न सकिरहेको छैन। किन बुझ्न सकिरहेको छैन? उसले अनुभवबाट सिक्न कोसिस गरिरहेको छैन, उनले पढाएका पुस्तकहरूबाट सिक्न कोसिस गरिरहेको छ, त्यसकारण ऊ बुझिरहेको छैन। यो चिजलाई जबसम्म सुधारिन्न, भोलिको यो लडाइँ पनि जेनजी जस्तै हुन्छ। जेनजी भनेको अब मण्डल यस्तो भइसक्यो। परिणाम म भन्छु मैले, त्यो हिजो आफूलाई जेनजी भनेर आउने युवा युवतीको म भावनासँग म खेल्न खोजेको होइन, म त्यस्तो गर्न चाहन्न पनि, मेरो धेरै सम्मान छ। तर परिणाम के भयो भन्छ भने यो मण्डलले जस्तो भइसक्यो। यो अब पार्टी खोला, मानव मिसन यति थियो जेनजीको, यो त 23 गतेपछि यो अपराध नगरेर चाहिँ पार्टी खोले भए त हुन्थ्यो निका पार्टी, तर खुल्दैन थिए। त्यही पार्टी जेनजीको नाममा पार्टी खोल्न साम्राज्यवादले यत्रो मान्छे मराइदियो। जेनजीको नाममा कुलमान घिसिङ, विवेकशील अथवा बालेन, सुदन जसका नाम आइरहेका छन् नि, उनलाई एउटा ग्याङमा बदल्नको निम्ति यत्रो मान्छे मराइदियो। किन वातावरण बिथोल्यो, बिथोलेपछि मान्छे दिग्भ्रमित भयो, मान्छे रोमाञ्चित भयो, मान्छे उत्तेजित भयो, अनि त्यो सब इमोसनलाई ब्ल्याकमेलिङ गरेर कतातिर लगिरहेको छ आज। हो, यो चिजको बहस होस् नेपालमा। दुई चारवटा प्रश्नहरू उठाइदेऊ भन्छु मैले सबैले, युवा पुस्ताका युवा युवतीहरूले। एउटा बारम्बार यस्तो किन हुन्छ, बलिदानका पछि बारम्बार हुन्छ, त्यो बुझ्ने यिनको शिक्षाबाट होइन, आफ्नो अनुभवबाट हो। पहिलो कुरा अनुभवबाट जे भएको प्रश्न उठाऊ, हामीले यस्तो अनुभव बारम्बार यस्तो झट्का किन खाइरहेका छौँ र जरोमा के छ यो कारण, होइन? जस्तो दलहरू गए त यहाँ त काया पलट छुमन्तर हुन्छ भन्ने थियो मान्छेलाई, देखे नि त, यो त नयाँ प्रयोग हो। यो त काङ्ग्रेसको ठाउँमा एमाले, एमालेको ठाउँमा माओवादी, माओवादीको ठाउँमा मधेसवादी त होइन। यो त दलहरूको ठाउँमा अर्को हो, त्यो पनि पूर्व प्रधान न्यायाधीश।
के परिणाम, के सिक्ने त्यसबाट हामी? अब यो बहसमा सबै नेपाली जानुपर्छ। मेरो विनम्र अनुरोध सबैसँग छ, यो जो दुरुपयोग भयो भयो, किन यो नबुझ्दासम्म भइ नै राख्छ, यसलाई हामी रोक्न सक्दैनौँ। अहिले जेनजीको नाममा जो खेल भयो, भोलि यस्ता पनि होलान्। अब हामीले बुझ्न कोसिस गरेनौँ, भोलि पनि हुन्छ खेल त। त्यस कारणले यसबाट जोगिनुको निम्ति बुझ्ने प्रक्रियामा हामी जाउँ र अनुभवबाट ज्ञान संश्लेषण गर्ने कोसिस गरौँ, अनुभवबाट निष्कर्ष निकाल्ने कोसिस गरौँ। यिनको थट र यिनले लेखिदिएका पुस्तकबाट होइन, तर्क गरेर कुरा बुझिँदैन। पुस्तक पढेर, डिग्री लिएर, प्रमाणपत्र लिएर तर्क गर्न सकिन्छ, तर ज्ञान प्राप्त गर्न सकिँदैन। किन त्यो कसैले निर्माण गरिसकेको जे हो त्यो ज्ञान होइन, त्यो जानकारी मात्रै हो। अर्काले निर्माण गरिसकेको, विकास गरिसकेको चिजलाई ज्ञान भन्न हुँदैन। हामीले ज्ञान प्राप्त गर्न सकिरहेका छैनौँ। हाम्रो मूल समस्या यही हो। यो समस्यालाई पहिले हामीले समाधान गरौँ भन्ने मेरो आग्रह छ।